आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। यति बेला हामी रातको ठिक 10 बजे काठमाडौँको रात्रिकालीन जीवनको व्यस्त सहर बजार ठमेलमा उपस्थित भएका छौँ। राति 10 बजे ठमेल आइपुग्दाखेरि योभन्दा अगाडिको समयमा यो क्षेत्र यति बेला निकै चहल पहल र मध्य समय हुन्थ्यो, तर यो दृश्यमा तपाईँले देखिरहनु भएको छ सटरहरू, अधिकांश सटरहरू बन्द छ र सडक जुन व्यस्त हुन्थ्यो त्यो व्यस्तता छैन, सुनसान जस्तो भएको छ। सरकारले हिजोदेखि सार्वजनिक स्थलहरूमा भिड नगर्नु र विद्यालयहरू बन्द गर्नु लगायतका विभिन्न महत्त्वपूर्ण निर्णयहरू गर्यो। त्यसपछि एकाएक ठमेल बजार अथवा सार्वजनिक स्थलहरू बन्द प्राय ठप्प प्राय बनेको छ र रात्रिकालीन समय ठमेलको कस्तो छ यो बारेमा हामीले रिपोर्टिङ गर्नका लागि मध्यरातको 10 बजे हामी आइपुगेका छौँ। यति बेला यही ठमेलमा व्यवसाय गरिरहने व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ र केही पर्यटकहरूसँग पनि कुरा गर्छौँ। यति बेला छेउमै यहाँको व्यवसायी जस्तो लाग्यो मलाई। नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो राजु अवाल।
तपाईँ यतै व्यवसाय गर्नुहुन्छ?
म सानोतिनो व्यवसाय गर्छु यता।
के गर्नुहुन्छ?
म त पानी सप्लायर हो मेरो खास चाहिँ।
यति बेला ठिक रातिको 10 बजेको छ। अघि पछिको समयमा, योभन्दा अगाडिको दिनहरूमा 10 बजेको समयको यहाँको वातावरण कस्तो हुन्थ्यो र आज कस्तो छ?
आज पहिलाभन्दा त आज त सबै सुनसानै भइसक्यो। अब पहिला यो अब यतिखेर अब प्राय क्लबहरू, डान्स बारहरू, दोहोरीहरू होइन, अनि सबै प्राय सञ्चालनमा हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै अनि अब यो लाइभ म्युजिक कन्सर्टहरू त्यो सबै प्राय सञ्चालन हुन्थ्यो। अहिले सबै ठप्प बनाएको छ। पर्यटन बोर्ड, यहाँको स्थानीय उहरूले अनि अब राज्यले नै भन्नुभयो, त्यसले पनि सबै बन्द गर्ने गरेकोले चाहिँ अहिले भनौँ न अब यो 10 बजे अरू होइन, 10 बजे त सुरुवात हुने हो पहिला यो ठमेलमा होइन। अब जब 10 बज्छ त्यहाँदेखि चाहिँ बिहान भनिन्छ। अब आज रातभरि नै लगभग रातभरि नै हुन्छ, सञ्चालन हुन्थ्यो। जति जति रात छिपिँदै जान्छ त्यति नै मान्छेहरू त्यति नै भिड हुन्थ्यो ठमेलमा।
तपाईँले एउटा कुरा भनिदिनुहोस्, यो सटरहरू अहिले बन्द छ, अघि पछिको दिनहरूमा यो सटरहरू खुल्लै हुन्थ्यो यो समयमा?
अनि यो सटरहरू त अब सटरहरू त प्राय अब यिनीहरू तलको सटरहरू त प्राय बन्द नै हुन्थ्यो पहिला पनि। अहिले तर बेलुका चहल पहल चाहिँ निकै नै हुन्थ्यो। यो क्लबहरूले गर्दा त्यो पनि यो चहल पहल केही पनि होइन, यो त यो अब बन्दै भने पनि हुन्छ।
चहल पहल छ, यो केही पनि होइन।
यो
विदेशी पर्यटकहरू कतिको देख्नुहुन्छ?
विदेशी पर्यटक त छँदै छैन हुनुहुन्छ होला। फाटाफुट्टु फाटाफुट्टु होटेलहरू अब एउटा दुईवटा रुमभन्दा कुनै पनि अब मैले जति प्राय मैले सप्लाई गरेको ठाउँमा कति प्राय होटेलहरूमा अब एउटा दुईवटा रुमभन्दा छँदै छैन हुन्छ। अब कति होटेलहरू अब बन्द गर्ने अवस्थामा पनि छन्। अब बन्द गर्नुपर्ने अब यो सकिँदैन। स्टाफहरू घटाउँदै कुनै होटेलले स्टाफहरू घटाउँदै चलाइरहेछ भने कुनै होटेलहरू बन्द पनि भइसकेका छन् होइन, त्यस्तो छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो स्थलगत रिपोर्टिङमा छौँ हामी, ठमेलमा आइपुगेका छौँ। ठमेल यस्तो सहर हो, ठमेल यस्तो बजार हो, राति सबै सुतेको बेलामा पनि ठमेल जाग्दछ। रातिको समयको विशेष सहर बन्ने गर्दछ ठमेल। र यही ठमेल कस्तो छ हामी तपाईँलाई देखाउँदैछौँ। हेरौँ अरू ठाउँमा कस्तो छ, क्लब र बारहरूको अवस्था कस्तो छ। दर्शकवृन्द, यति बेला मैले रिक्सा चालकहरू देखेको छु। ठमेलमा रिक्सा बढी नै महत्त्वको रूपमा लिन्छ, विशेष गरी पर्यटकहरूको लागि यो विशेष आकर्षणको साधन पनि हो एक ठाउँबाट अर्को ठाउँ जानको लागि। रिक्सा चालक हुनुहुन्छ तपाईँ, यहाँको शुभ नाम?
मनोज श्रेष्ठ।
रिक्सा चाहिँ आराम गरेर बसिराख्नु भएको छ तपाईँ, व्यवसाय नभएरै होला?
हजुर, व्यवसाय छैन, ठप्प छ। एक बोनी नि भएको छैन, 2 दिन भइसक्यो।
2 दिन भइसक्यो। हिजो अस्ति कस्तो हुन्थ्यो यहाँ?
हिजो अस्ति ठिक ठिकै हुन्थ्यो, अहिले चाहिँ छैन।
आज कति व्यवसाय गर्नुभयो?
आज 1 रुपियाँ पनि गरेको छैन।
1 रुपियाँ पनि छैन?
हजुर हजुर।
कति बजीदेखि यहाँ निस्किनु भएको थियो बजारमा?
यहाँ 4 बजीदेखि।
4 बजीदेखि?
हजुर हजुर।
हिजो अस्तिको दिनहरूमा चाहिँ अहिलेसम्म कति जति व्यवसाय गर्नुहुन्थ्यो तपाईँले, व्यापार गर्नुहुन्थ्यो?
2-3 हजार।
2-3 हजार?
हजुर हजुर।
आज कोही पनि छैन?
छैन छैन।
सुनसान छ ठमेल?
हजुर, सुनसान छ।
के लागिरहेछ मनमा कोरोनाको कारणले गर्दाखेरि यो सबै?
कोरोनाको कारणले।
कोरोना के हो बुझ्नु भएको छ तपाईँले?
एउटा भाइरस हो होइन, अब बुझ्नुपर्छ, त्यही हो।
हिजो सरकारले एउटा निर्णय गर्यो नि, त्यो बारेमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ?
त्यो त थाहा छैन।
होटल, डान्स बारहरू, क्लबहरू नखोल्नु भन्ने सरकारको निर्देशन थियो अथवा आग्रह थियो, त्यस कारणले गर्दाखेरि पनि यो प्रभाव परेको हुनसक्छ, होइन?
हजुर हजुर, हामी गरी खानेलाई चाहिँ अलिक इफेक्ट पर्छ अरूलाई भन्दा, होइन? अब सबलाई भाडा तिर्नु पर्यो, दिनको 150 रुपियाँ तिर्नुपर्छ।
आज केही व्यापार छैन?
छैन, छैन।
गोजीबाटै तिर्न पर्यो, होइन?
हजुर, गोजीबाटै।
हिजोको कमाएकोबाट?
हिजो नि कमाइ छैन, हिजो नि खाली गएको, आज पनि छैन।
अब कति बेर बस्नुहुन्छ यहाँ?
अब 12 बजीसम्म, 12, 1, 2 बजीसम्म।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यो ठमेलको रात्रिकालीन अहिलेको परिस्थितिको बारेमा हामी कुराकानी गर्दैछौँ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि सबैलाई असर गरिराखेको छ। विशेष गरी मजदुरहरू जो साना साना व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्, उनीहरूलाई यसले अलिक बढी असर पारे जस्तो देखिन्छ। र ठमेलको रात्रिकालीन जीवन धेरैलाई थाहा छ, समाचार हेरेर, सुनेर, पढेर, देखेर र धेरैले भोगेर पनि। तर ठमेलको आजको परिस्थिति अलिक फरक छ। डान्स बारहरू, रेस्टुरेन्टहरू केही मात्रामा खुल्ला देखिएका छन्। तपाईँलाई हामी दृश्यमा देखाउन चाहन्छु। रातिको समयको यो रिपोर्टिङको क्रममा अजयजी यति बेला क्यामेरामा हुनुहुन्छ र फिल्डमा स्थलगत रूपमा के छ, रातिको 10 बजे हामी यहाँ उभिएका छौँ। हेरौँ अरू के के देखिँदै जानेछन्। दर्शकवृन्द, यति बेला ठमेलको यो मध्य चोकमा आइपुग्दै गर्दाखेरि केही केही पसलहरू खुल्लै छन् र पसलमा क्यामेरा यतातिर घुमाइदिनु होला अजयजी। पसलहरू लगभग खुल्ला छन्, तर ग्राहकहरू नभएको कारण व्यवसायीहरू समेत आराम गरेर बसिरहेको जस्तो देखिन्छ। यति बेला अरू नेपालीहरू धेरै देखिराखेको छु। यो विदेशी पर्यटकहरू धेरै हुने ठाउँ हो। यति बेला मास्क लगाएर हुनुहुन्छ, यहाँसँग बोलौँ अलिकति। यहाँको शुभ नाम?
नमस्ते, म मोहन श्रेष्ठ।
के गर्नुहुन्छ यता?
म यहाँ होटल व्यवसाय गर्छु।
कहाँ छ तपाईँको होटल?
यहीँ नजिकै छ, नर्सिङ चोकको छेउछाउ हो।
ए, तपाईँ त लामो भयो होला यहाँ होटल व्यवसाय 8 वर्ष।
हजुर, 8 वर्ष भइसक्यो। हजुर।
आजको यो परिस्थिति जे देखिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ, देखिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर, यो हाम्रो एउटा भाइरसको मात्रै असर हो हाम्रो यहाँ। हामी यसबाट सचेत हुन चाहन्छौँ र यसको लागि हामीले आफ्नो पर्यटन व्यवसाय पनि अलिकति धेरै कमजोर भइरहेछ, यसकै असर हो सर।
ठमेल यस्तो सुनसान कहिले देख्नु भएको थियो?
छैन सर, यस्तो भएको छैन सर अहिलेसम्म।
के हुन्थ्यो र के भइरहेको छ?
यहाँ त खुब रमाइलो हुन्थ्यो, यहाँ विदेशी पर्यटकहरू, नेपालीहरू सबै जमघट हुन्थ्यो, रमाइलो गर्थे यहाँ सबैजना, रमाइलो गर्थे यहाँ सबै।
तपाईँहरूको दिन चाहिँ कसरी बित्दैछ?
हामी धिनोतिर चलाइरहेछौँ, गइरहेछ। हामी नेपाल कस्टमरबाट, नेपालीबाट व्यवसाय गरिरहेछौँ।
व्यवसायमा एउटा ठुलो धक्का पनि हो यो, होइन?
एकदम ठुलो धक्का यो त नेपाल पर्यटनलाई मात्रै होइन, नेपाली पर्यटन मात्रै होइन, यो सानातिना ठुलो व्यवसायी, ठमेल व्यवसायीहरूलाई सबै धेरैलाई मर्का परिरहेछ।
हस् मोहनजी, धेरै धेरै धन्यवाद समय दिनुभयो र सुरक्षित रहनुहोला, सतर्क रहनुहोला।
हस्, धन्यवाद।
दर्शकवृन्द, आउनुहोस्, अरू स्थलहरू कस्तो छ त्यो पनि हेरौँ। दर्शकवृन्द, यसपछि हामी एउटा रेस्टुरेन्टमा आइपुगेका छौँ। ठमेल क्षेत्रमा छौँ हामी। यो जति पनि बस्ने ठाउँहरू छ यहाँ सुनसान छ यति बेला राति 10 बजे पर्यटकीय सिजनको बेलामा यो भरिभराउ हुने ठाउँहरू हो र यसो हुँदै गर्दाखेरि हामी धेरै होटल रेस्टुरेन्टहरूमा पुग्यौँ। बारहरू त बन्द नै छन्। होटल रेस्टुरेन्टका सञ्चालकहरू, व्यवसायीहरू र त्यहाँ कार्यरत कर्मचारीहरू समेत, स्टाफहरू समेत यति बेला बेरोजगार चाहिँ देखिएको छ। यति बेला हामीसँग यहाँ एकजना हुनुहुन्छ, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सरोज पाण्डे हो।
व्यवसायी हुनुहुन्छ?
हजुर, म यहाँको स्टाफ हो।
कुन रेस्टुरेन्ट हो?
यो चाहिँ hot breads curry kitchen restaurant हो ठमेलको। हजुर,
सुनसान छ यहाँ, कुनै पनि सिटहरूमा मान्छे बसेको अथवा तपाईँको पाहुनाहरू बसेको देखिएन।
सर, अब यसलाई एउटा एकदम आपतको क्षण सम्झिनुपर्छ, किनभने विश्वमा नै यो अहिले चाइनाको वुहानबाट सुरु भएको यो कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा फैलिएको छ। त्यसकै त्रासको कारणले गर्दा नेपालमा पनि यसको
असर देखियो। ठिक छ, तपाईँको यो रेस्टुरेन्टमा कति दिन भयो यस्तो खालको प्रभाव परेको?
यो चाहिँ खास आजबाट सुरु भयो सर, हिजोसम्म चाहिँ अलिअलि गेस्टहरू थिए। हजुर, अब भन्नुपर्दा अब भिजिट नेपाल 2020 लक्षित गरेर नेपाल सरकारले जुन घोषणा गरेको थियो, जति चाहेको थियो गेस्टहरू, अब पर्यटकहरू नेपाल भित्राउने, त्यति त हुन सकेन।
ठिक छ, आज तपाईँको यो होटलमा अथवा रेस्टुरेन्टमा कति पाहुना आए?
आज अराउन्ड त्यस्तै 20-25 जना जति आउनुभयो होला।
पहिले कति आउनुहुन्थ्यो?
पहिले आउनुहुन्थ्यो लगभग दिनमा 60 जना, 70 जना, 100 जना त्यति आउनुहुन्थ्यो।
र 20-25 जनामा विदेशी पर्यटक पाहुनाहरू थिए कि नेपाली स्वदेशी?
स्वदेशी पनि कोही हुनुहुन्थ्यो, विदेशी पनि अलिअलि हुनुहुन्थ्यो। अब मलाई लाग्छ धेरै विदेशी पर्यटक हाम्रा पाहुनाहरू जुन छन् उहाँहरूको चाहिँ आज नै फ्लाइट सकिने कुराहरू उहाँले भन्नुभएको थियो। मैले धेरै जसो गेस्टहरूलाई सोधेको थिएँ। अब भोलिबाट चाहिँ सायद ठमेल पुरै सुनसानै हुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हाम्रो क्यामेरा यतातिर अगाडि बढाउँ। अजयजी, लगभग होटलमा स्टाफहरू बाहेक कोही पनि हुनुहुन्न यति बेला, पाहुनाको रूपमा कोही हुनुहुन्न। स्टाफहरू जो एकदमै व्यस्त हुने समय हो यति बेला, तर सबै सिटहरू खाली छन् र स्टाफहरू फुर्सदमा बसिराख्नु भएको छ। व्यवसायको लागि व्यस्त हुनुपर्ने समयमा यो ठमेलको दृश्य हो। राति 10 बजे हामी यो ठमेलमा प्रवेश गरेका थियौँ। हामी यति बेला करिब 10:15 को समयमा छौँ, तर ठमेल सुनसान छ। ठमेलको मध्य भागमा रहेको सिसा लन्च बार यो चलेको बार हो, तर यति बेला सुनसान छ। यहाँ सेक्युरिटी एकजना देख्न सक्छौँ र अरू चाहिँ यहाँ कोही पनि देखिँदैन। यो पनि यो कोरोना भाइरसकै प्रभाव हो भनेर भन्दा फरक नपर्ला। सरकारले बुधबार मात्रै एउटा निर्णय गर्यो यो डान्स बारहरू समेत बन्द गर्नु भनेर, र त्यो निर्देशन आइसकेपछि बारहरू लगभग सुनसान अवस्थामा छ र सेक्युरिटी बाहेक कोही पनि देख्न सक्दैनौँ। तपाईँ मात्र सेक्युरिटीमा हुनुहुन्छ यति बेला?
हजुर हजुर, सेक्युरिटीमा।
कोही छ डान्स बार चलिराखेको अवस्था अथवा त्यस्तो केही?
मान्छे छैनन्, तर स्टाफ हाम्रा त्यो खाना बनाउनेहरू अरू हुनुहुन्छ, माथि हुनुहुन्छ, तर गेस्ट चाहिँ छैन आज।
ठमेल चाहिँ सुनसान छ आज?
सुनसान छ, हेर्नु न बाटो सबै सुनसान।
कति भयो सेक्युरिटी गर्न थाल्नुभएको यहाँ?
मैले त यो कार्तिकबाट गर्न थालेको हो।
यस्तो अवस्था कहिले देख्नु भएको थिएन होला?
कहिले देखाएको थिएन। अब हिजोसम्म पनि अलिअलि गेस्ट थिए। यो गेस्ट कम भएको चाहिँ करिब करिब एक हप्ता जति भयो कम हुन थालेको चाहिँ, तर यस्तो सुनसानै भएको चाहिँ थिएन, कहिले पनि देखाएको थिइनँ मैले यस्तो।
तपाईँ आफ्नै सुरक्षाको लागि चाहिँ के के गरिरहनु भएको छ?
अब यो सुरक्षाको लागि मैले यो मास्क लगाएको छु, अनि यहाँ त्यो दल्ने, हातमा दल्ने जुन दिन्छन् नि सेनिटाइजर, त्यो दलिरहेको छु, यो मास्क लगाएको छु।
सेनिटाइजर,
अब पहिला पहिला हात मिलाउँथेँ भने अहिले चाहिँ सबैलाई नमस्ते भनिरहेको छु होइन। अनि अब जस्तो ब्यान्डका साथीहरू आउनुहुन्छ, अब कसै कसैले अब पन्जामै यसरी यसो पञ्च गर्नुहुन्छ, जानुहुन्छ, त्यही नै।
हस्, तपाईँलाई धन्यवाद। कस्तो छ कोरोनाको इम्प्याक्ट त धेरै नराम्रो छ जस्तो छ यहाँ यसो हेर्दा।
एकदम धेरै नराम्रो छ होइन। पहिला पहिला त यो सिजनमा लास्टै हुन्थ्यो धेरै, अहिले धेरै कम छ। हजुर,
कम छ भन्दा नि कोही पनि देखिएन।
अघिसम्म त अलिअलि एक दुईजना थियो, एक दुई टेबल, अहिले त जेरो नै।
है, यस्तो सुनसान कहिले भएको थियो भन्दा अगाडि?
होइन, यो त सेकेन्ड मेन सिजन हो ठमेलमा, अनि अहिले त लास्टै धेरै कम भयो।
होइन, मैले सुनसानको कुरा गरेँ।
हजुर,
पहिला त्यस्तो कुनै अनुभव छ ठमेल यति धेरै
होइन? यो टाइममा, यो सिजनमा फर्स्ट टाइम होला मेबी। पहिला भूकम्प आउँदा थियो, त्यसपछि यो फर्स्ट टाइम मलाई यति साह्रो त। हजुर,
कोरोनाकै हो नि त यसको अरू केही छैन,
यो यो टोटली कोरोनाकै हो।
मेरो रामप्रसाद रिमाल हो। म चाहिँ नि 20 वर्षदेखि यहीँ ठमेलमै छु पर्यटन व्यवसाय सम्बन्धमै, तर यस्तो चाहिँ कहिले देखाएको थिइनँ, फर्स्ट टाइम हो यो।
20 वर्षमा पहिलोचोटि देख्नु?
पहिलोचोटि यस्तो भइरहेछ, पुरै सुनसानै भइरहेछ। अस्तिसम्म त केही नै थिएन। हिजोदेखि जब त्यो यासीको परीक्षा स्थगित भयो नि, त्यहाँदेखि चाहिँ नेपालीहरू पनि आउन छोड्यो। पहिला त अलिअलि नेपालीहरू आउँदै थियो, अस्ति ताकासम्म त पुरै बन्द जस्तो छ। अब व्यापार व्यवसाय गर्न एकदमै गाह्रो छ, कामै छैन। अब चाहिँ नि ठमेलमा चाहिँ नि हामी जस्तो होइन, कुनै पनि व्यापारीले व्यापार गर्न सक्दैन यो स्थिति। अब यो स्थिति यस्तै रहनु भने 2 महिना जति रहनु भने चाहिँ नि सबै मान्छेहरू व्यापार छोडेर हिँड्छ।
त्यस्तो स्थिति छ ठमेलमा अहिले, एकदमै गाह्रो छ।
सुरक्षाको हिसाबमा मतलब सुरक्षा भनेको मतलब यो चाहिँ कोरोनाबाट बच्ने, यो
होइन, कोरोनाबाट बच्ने हिसाबमा त ठिकै छ, तर सरकारको त्यो निर्णयमा चाहिँ नि क्याटेगोराइज भएन कि कुन ठाउँ बन्द गर्ने कुन ठाउँ खोल्ने भन्ने कुरै भएन। अब मनोरञ्जन स्थल भनेको चाहिँ केलाई मनोरञ्जन स्थल भन्ने, अब रेस्टुरेन्ट पनि एक हिसाबको मनोरञ्जन हो, क्लब पनि मनोरञ्जन हो, बार पनि मनोरञ्जनको प्लेस हो, कुन चाहिँ बन्द गर्ने कुन चाहिँ खोल्ने भन्ने नै भएन क्या। त्यही हिसाबले अब यो एकदमै अन्यल भइरहेछ यहाँको मान्छेलाई, कुन खोल्ने, अब रेस्टुरेन्ट खोल्ने कि नखोल्ने, पब खोल्ने कि नखोल्ने, कति बजीसम्म खोल्ने, सबै अन्यलमा छ। कुनै सूचना जारी भएको छैन, न पुलिसले केही भनेको छ, न ठमेल टुरिज्मले केही भनेको छ। एकदमै गाह्रो छ, यो अन्यलको स्थिति छ अहिले।
सरकारले बन्द भन्थ्यो, बन्द भयो सबैको।
बन्द भन्यो त्यही बन्द भएको छ, कसरी बन्द गर्ने के गरी बन्द गर्ने थाहा नै छैन अब।
हस्, thank you, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ठमेल क्षेत्रका पर्यटन व्यवसायीहरू भनिरहेका छन्, 2072 सालको भूकम्पमा समेत ठमेल यति धेरै सुनसान बनेको थिएन। अहिले यति सुनसान बनेको छ, यहाँ विदेशी पर्यटक भेट्न मुस्किल छ र अधिकांश सटर, त्यसै गरेर बार, त्यसै गरेर रेस्टुरेन्टहरू बन्द अवस्थामा छन्। यो बन्द हुँदै गर्दाखेरि पर्यटन व्यवसायीहरू, विशेष गरी यस क्षेत्रमा कार्यरत रोजगारीमा रहेका व्यक्तिहरू समेत चिन्तित बनेका छन् र यो अवस्था धेरै समय रहिरह्यो भने नेपालको पर्यटन क्षेत्र मात्रै डामाडोल बन्दैन, धेरैको रोजगारी समेत गुम्ने र रोजीरोटी समेत गुम्ने खतरा रहेकोमा चिन्ता व्यक्त गरिरहेका छन्। ट्याक्सी चलाउनुहुन्छ, ठमेलमा हुनुहुन्छ, कस्तो छ ठमेल?
हजुर।
त सुनसान देखियो, व्यवसाय कस्तो छ?
अहिले त एकदम नाजुक स्थिति छ, नाजुक स्थिति छ अहिले।
हजुर, ए आज के व्यवसाय भयो?
खासै भएको छैन, साँझको मात्रै चलाउने हो। अनि त्यही उता चाबेल बस्छु, त्यहाँबाट आउँदाखेरि अलिकति एक टिप 150 मात्रै को भएको छ।
ए कोरोनाको प्रभाव छ है,
हजुर, एकदम एकदम विश्वभरि नै प्रभाव छ। अब त्यसको प्रभाव त हामीलाई पनि परिहाल्छ एकदम।
यसले तपाईँहरूलाई कतिको असर गरेछ?
अब पर्यटकहरू पनि छैनन् यहाँ। अब अधिकांश मानिसहरू जम्मै त्रासले गर्दाखेरि उपत्यका छोडेर बाहिर जाँदैछन्, त्यसले गर्दाखेरि असर त परिहाल्ने भयो।
ए तपाईँले आफ्नो सुरक्षाको लागि चाहिँ, गाडीभित्र बस्ने पाहुनाको सुरक्षाको लागि चाहिँ के के गर्नुभएको छ?
त्यस्तो त केही पनि छैन।
सेनिटाइजर साथमा छ?
हजुर, त्यस्तो त छैन।
मास्क लगाउनु भएको छ?
हजुर,
के के गर्नुपर्छ थाहा छ यसो आफ्नो तयारी?
अब त्यही हो, आफूले मास्क लगाउने, हात धुने साबुन पानीले, अनि सेनिटाइजरहरू प्रयोग गर्ने।
यो मास्क चाहिँ कहाँ किन्नुभयो?
त्यही मेडिकलमा मैले त 5 रुपियाँ तिरेँ।
कति रुपियाँ लियो? ए सस्तोमा पाउनुभएछ।
हजुर, धेरै थिएन, 3 पिस थियो मात्रै।
ए ल धन्यवाद।
हजुर सर।
एउटाको ओठ काटेछ। ए टाउको फुट्ने केटा कहाँ छ भने तिमीहरूलाई आइज सँगसँगै सबै त्यो हस्पिटल लिएर जाउँला भने त फेरि त्यो कस्तो खालको केटा रहेछ यार। अनि यो त अझै बाँकी छ, टाउको फुटेछ त्यसको।
ए यो एकअर्कामा झगडा गरेका?
यहाँनिर ग्याङ फाइट।
चाहिँ
म लैनचौर वृत्तबाट इन्सपेक्टर भानु खड्का।
हजुर।
हामी चाहिँ अब अहिले रात्रिकालीन व्यवसाय जुन ठमेल छ नि, यसको चाहिँ अब जस्तो कि सरकारले नै बन्द गर्ने भनिसकेपछि हामीले के छ भने अनुगमनमा निस्केका छौँ। यसमा डिएसआई पनि होइन्छ, म पनि छु। नर्मल्ली यहाँको चाहिँ नाइट क्लबहरू र डान्स बारहरू यिनीहरू चाहिँ हामीले टोटली बन्दै गरेका छौँ। यो रेस्टुरेन्टहरू चाहिँ अब मान्छे हेरेर अलि धेरै भिडभाड छ भने हामीले हटाउँछौँ। सामान्य दुई चारजना छ भनेदेखि यो खानेकुराहरू हो होइन, त्यसलाई चाहिँ हामीले छोडिदिइरहेको छौँ।
ए अलि सुनसानै देखियो होइन?
सुनसान, यो धेरै सुनसान हो यो अहिले। अब यो चाहिँ गभर्मेन्टले जुन एउटा सावधानी अप्नाएको छ होइन, त्यसैलाई हामीले फलो गर्ने काम गरेर चाहिँ गभर्मेन्टले गरेको जुन निर्णय छ त्यसलाई हामीले कार्यान्वयन गरेको मात्रै हो। अब यसको केही समयपछि अब यो अलिकति यो सावधानी अप्नाउँदाखेरि यो देखिएन भनेदेखि अब यो अब नर्मल हुँदै आइहाल्छ होइन। अब अहिलेको माहौल हेर्नुहुन्छ भने चाहिँ धेरै सुनसानै हो यो, 1% पनि छैन।
यो बन्द गराउनको लागि त्यस्तो केही जबरजस्ती गर्नुपर्ने अवस्था छ?
जबरजस्ती छैन छैन छैन, एकदम केही छैन। सो त अब जनताले पनि बुझ्नु भएको नि त होइन, यो अब चाहिँ जोक गर्ने कुरो पनि भएन है।
त्यही त।
त्यस कारणले गर्दा सबैले मान्नु भएको छ। अब सामान्य रेस्टुरेन्टहरूमा चाहिँ दुई चारजना मान्छेहरू खाइरहेछ भने त्यसलाई चाहिँ हामी डिस्टर्ब गर्दैनौँ, होइन। तर अब रात्रिकालीन भनेपछि अब 12 बजिसकेपछि जुन यहाँ चल्नेहरू रेस्टुरेन्टहरू, क्लबहरू, लाइभ म्युजिकहरू चाहिँ यिनीहरू टोटली बन्द नै छ।
जस्तो इन्सपेक्टर साहब, यो यहाँको क्षेत्राधिकार भित्र पर्छ पर्दैन त्यो तपसिलको कुरा भयो। एउटा सोध्न मन लागेको कुरा चाहिँ पर्यटकीय ठाउँ हो र कतिपय पर्यटकहरू चाहिँ यहाँ अहिले पनि रहिरहनु भएको फाटाफुट्टा हामीले देख्यौँ। यद्यपि यहाँ चाहिँ यसो हेल्प डेस्क पनि कतै देखिएन, सेनिटाइजर लगायतको विभिन्न अलिकति सहयोगी सामग्रीहरू हुन्छ, त्यसको लागि कुनै पूर्व तयारी अपनाएको जस्तो पर्यटकीय क्षेत्रमा देखिएन।
यस्तो यसमा चाहिँ तपाईँ के छ भने ठमेल पर्यटन बोर्ड लगायत यहाँ धेरै अरू त्यो पर्यटन सम्बन्धी सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले अस्ति भर्खर म पनि एउटा कार्यक्रममा इन्भल्भ भएको थिएँ, उहाँहरूले गर्नुभएको बेला बेलामा गर्नुहुन्छ।
दर्शकवृन्द, यति बेला मध्यरातको 12 बजेको छ। हामी ठमेल परिसरमै छौँ। यहाँको स्थलगत रिपोर्टिङ यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। पर्यटकीय क्षेत्रको रूपमा रहने चिनिने यो ठाउँमा अहिले सुनसान जस्तै बनेको छ। करिब 10 बजेपछि हामीले यो समयावधिसम्म यहाँ रिपोर्टिङ गर्दाखेरि निकै शान्त देख्यौँ ठमेल क्षेत्र। कोरोना भाइरसको सङ्क्रमणको कारण यो प्रभाव रहिरहँदाखेरि यहाँको जस्ताको तस्तै वातावरण यहाँलाई प्रस्तुत गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा अजय तामाङको साथमा विक्रम श्रेष्ठ बिदा हुन्छौँ। नमस्कार।
You are watching Yoho Television HD. Stay connected.